Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। मेरो पछाडि देख्न सक्नुहुन्छ भाउजू चाहिँ एक हप्तापछि आइसकेको छ। एक हप्ता है। अब चाहिँ मामबाबा पनि एकछिनमा आइसिन्छ होला। अनि मामबाबाको रियाक्सनहरू त के हुन्छ भनेर थाहा पनि छैन फेरि बाबा मामुलाई। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। भाउजू, भाउजूको दाई, भाउजू अनि सुनयन, सोनु सब आइसकेका छन् है त। लगाइ हेर्न सक्नुहुन्छ ट्याक्क बाबु चाहिँ अहिले सुतेको छ। एक हप्तापछि आयो उसी भए यहाँ एक हप्तापछि आएको छ। अनि सोनु चाहिँ रिसाउँदै थियो कि किन रिसातिस् ल भन्दैन त ल।
घर फोहोर बनाएर कोठा फोहोर बनाएर।
कोठा फोहोर भयो अरे, तेरै कोठा फोहोर थियो, हामीहरूको त सफाइ थियो।
सबको त्यस्तै थियो। माथि भान्साको रहेछ हाम्रो कस्तो गरेको मैले।
भान्सा अहिले राम्रो छ अरे, यहाँ फोहोरै फोहोर थियो अरे क्या बा।
हामी आएर बडालेको।
हजुर र सोनुको मात्र कोठा फोहोर थियो, अरूको त सफा थियो। मेरो त झन् कति सफा थियो, कति सफा थियो।
त्यही भएर तपाईँलाई तल नबिर्सेको भनेको त्यही भएर होला।
अनि गाइज हामीहरू हिजो मेला गएर आएको, मेलै जान पाइसकेन है। मेला गएको कस्तो रमाइलो भयो मेलामा, यिनीहरू फुत्केका छन्।
भोलि जाने हो भोलि। भोलि जान्छौँ हामी।
अनि यता चाहिँ दा पनि आइसकेको छ होइन, भाउजू चाहिँ उता लुक्सेको छ। अनि कस्तो भयो त अनि बाटोको यात्रा?
राम्रो।
राम्रो भयो? कस्तो भयो त?
रमाइलो।
रमाइलो भयो होला त्यत्रो 2 घन्टा गिरगिरेमा।
सब माथि आएको है। बोलेले कस्तो ढोका थियो।
आज त रमाइलो नै भएको थियो। एउटा बलियो हुन्थ्यो गाडीमा बोलेको बोली बोलेको बोले।
किन बाबु रोयो कि नै त? यो हेर्नुहोस् त्यो ग्याद्द भएको सुत्छ यो आनन्द मान्छे।
गाडीमा त सुत्छ मजाले। अँ।
जाने बेला चाहिँ गाडीको अगाडि राखिसकेको थियो, आउने बेला पनि अगाडि नै हो, आउने बेला पनि अगाडि बसेको रहेछ। हेर्न सक्नुहुन्छ यता चाहिँ भाउजू हो, अनि यता चाहिँ दादा अस्ति नै बिहा हुन लाग्छ यताउता भनेको थियौँ त हामीहरूले, उहाँ नै हो। तर जुठो लगाएर क्यान्सल भयो। खास भाउजू गएको बिहेमा हो, तर माइती मानेर आइसक्यो होइन। के भन्छ नि त, के अरे माइतीमा के भन्छन् अरे बिर्सियो त्यो भन्छ नि त, बिहेपछि जान्छ नि त माइती।
घरमा भेटेर आइसक्यो। माइत
देखा
माइती खाना हो कि के माइत
बिहे खाना।
हो त्यही हो। अब फेरि अब माघमा हुन्छ होइन त, माघमा बिहे हुन्छ, माघमा फेरि जानुपर्ने हुन्छ। त्यति बेला चाहिँ म पनि जान्छु, मेरो इक्जाम पनि सकिन्छ होइन। जे होस् इङ्गेजमेन्टमा पनि रमाइलो भएको थियो, फुत्किस्यो भाउजूहरू चाहिँ, अरू के होइन, फुत्किस्यो। यो पनि फुत्की। हिजो यसको घर गएको थियौँ। अनि कमेन्टमा भन्नुभएको थियो गाइज धेरैले सोनलाई लगेर जानु अर्को भ्लग, सोनलाई अर्को भ्लग। नो टेन्सन हो, नो टेन्सन हो, नो टेन्सनहरू।
नो टेन्सन।
हेर्नुहोस् त्यहाँ घरको माया छैन
इङ्गेजमेन्ट छुट्यो भनेपछि आएर त्यही भएर।
हो। ए ल ल, अब एकछिनमा चाहिँ मामुहरू आइसिन्छ होला। मामबा पनि आइसकेको छ। आज चाहिँ सोनु यहाँ छ, त्यही भएर स्कुल गएको छ नि, दुईजना मात्र आइसकेको छ। अब माथि गएर बाबुलाई भेट्सिन्छ होला। बाबु त बिरामी भए हो, रुगा लाग्यो, ख्या ख्या गरे चिसोले,
चिसो चिसो कपडा लगाइदियो चिसो के भएर
चिसोले पुरै त्यो भए बिरामी भए।
कस्तो भएको त बाबु?
यिनीहरूले मामु आइसकेको छ रुममा।
आमा के गरेको नयाँ
ए भिडियो बनाइसके, आउन साथ भिडियो बनाइसकेको छ।
नयाँ
बाबुलाई समात्छिन्न
खै मलाई ढोकाउनु त के
ल।
ल भाग्यमानी भयो, भाग्यमानी भाग्यमानी खै ल भाग्यमानी।
सबैले ढोक गर्छ। बाबुलाई हेर्छौ क्या
अबुई मेरो फुतुक्लो लाछ नि ल ला त सोनु आमै के हो यस्तो अचम्म
ल,
भालै त
बिरामी भए
यो बेलामा खान कुटु कुटु गरेर छानो I I मेलो बाबु
हेरेको हेर्छ न। एक हप्तापछि भेट्दा कस्तो भयो त?
मेली आमै मेली आमै कस्तो उनीलाई त यस्तो उनीलाई त त्यस्तो मेली बाबै छानु त कागती ल छानु कागती ल कागती ल।
अनि अब चाहिँ भुन्टेले बाबासँग भेट्दै है त, रोएको बाबासँग जान साथ रोएको हल्का फुल्का खोकी लागेको छ क्या हो
चिसो बनाएछन् के निमुन्ने भयो हामीले
के अरे
ब्ल्याङ्केट पनि उडाइदिन्छ
तातो गराइदिन्थेँ म अरे क्या उता
बाटोमा आउँदा के गाडीमा चिसो भयो
बाटोमा हल्का चिसो भयो क्या अरूभन्दा पनि।
छानीलाई खै यो मजा लगाइदियो।
ल भुन्टे चाहिँ हल्का बिरामी भएको छ, त्यही भएर आज आगो सागो बालेर ट्याक्क सेकिदिनु पर्ने हुन्छ है बाबुलाई चाहिँ।
खै तिमी बाबा त्यो बाबाले सेकिदिन्छु म बाबु
अहिले मजाले सुतेको छ।
चिसो आज स्वरै पनि आएन
अँ सोह्र छैन आज त्यति।
छ्यानी तिमी
कतिको माया मान्नुभयो त दुइटालाई। ओह मामाको घरबाट आउने खाप्सो
बाबु लाग्यो त्यहाँबाट स्वर पनि आएन गाडीमा चिसो भयो होला।
हुनुहुन्छ। अहिले चाहिँ बाबु हल्का फुल्का रुगा लागेको छ होइन त्यो गाडीमा आउने बेला, त्यही भएर मामुले अब ट्याक्क हिटरले सेकिदिँदै भइसिन्छ। अनि भाउजूहरू चाहिँ अहिले मोमो खान गइसकेको छ। लास्टै मोमो खान मन लागेको थियो अरे, चेपाङमा फेरि मोमो पनि नपाइने, त्यही भएर भाउजू दाई अनि दिदी यतिजना मोमो खान गइसकेको छ। ल हेर्न सक्नुहुन्छ ट्याक्क अहिले हिटरमा सेकाइदिइसकेको छ। कस्तो माया लगाइरह बिचरो बिरामी भएर त्यो रुन पनि सकेको छैन फेरि फुच्चे।
हेरेको हेर्नुहोस् न अहिले।
कानलाई अलि चिसो भयो।
अब हल्का सन्चो हुन्छ बिस्तारै, चिसो भए यसलाई हल्का चिसो घुसेछ, त्यहाँ त केही घुसेन भनौँ, गाडीमा यताउता गर्नुपर्दा अलि घुस्यो, गाडीमा यताउता गर्दाखेरि चिसो घुसेर हल्का खोकी सोकी लगाएर रहेछ यसलाई चाहिँ।
गाडीमा आउँदै आउँदै
मामुले चाहिँ मस्तले सेक्दिन लगाइसकेको छ त अहिले बाबुलाई चाहिँ। हुजूर पनि आइसकेको छ मोमो खाएर। कस्तो भयो त मोमो? हजुर भेटाउँदै भेटाइसकेन, टेस्टी मोमो यहाँबाट गइसेला भनेको त्यहाँ भेटाइसेन छ।
हामीले त भेटाउँदै भेटाएन।
अनि बल्ल आइसकेको छ मोमोसम्म खाएर। ट्याक्क अब बाबुलाई चाहिँ हिटर सेकिदिँदै होइसिन्छ, भाउजूले पनि हिटर सेकिदिँदै होइसिन्छ। अब चाहिँ एकछिनमा खानासाना खानुपर्ने हुन्छ। अनि यता चाहिँ को भन्नु होला गाइस, यता चाहिँ भाउजूको दादा, भाउजूको भाउजू, ट्याक्क हाम्रो दिजु, यता दादा है त।
छाने छाने
भुन्टे चाहिँ रोइरहेको छ मजाले,
किन रोको?
रोको हेर्नुहोस् न। अब चाहिँ एकछिनमा खाना खानुपर्ने हुन्छ। दादा पनि आइसकेको छ। अब चाहिँ बाइक राख्दै गइसिन्छ, हेर्न सक्नुहुन्छ एउटा बाइक राखिसकेको छ, अब यो बाइक राख्नुपर्ने हुन्छ होइन। हेर्नुहोस् यो कन्सेको ट्याक्कै भित्र राखिसकेको छ यो बाइक चाहिँ। भर्खर ब्याडमिन्टन खेल्न गइसिन्छ अनि ब्याडमिन्टन खेलेर ट्याक्क आइसकेको छ। अब चाहिँ माथि हामीहरूकोमा खाना पाक्दैछ गाइस, अरू सबै पाकिसकेको रहेछ, भात दाल तरकारी सब पाकिसकेको रहेछ। अब मासु मात्र बनाउन बाँकी छ। तिमीहरूले मेरो ओछ्यान मिलाइदेनौ, जसले मिलाउँछ त्यसलाई 50 रुपियाँ दिन्छु भनिरहेको छु ओछ्यान मिलाउनलाई। कोहीले मिलाउनु, कोहीले मिलाउँछौ कि नै? मासु चाहिँ यहाँ ट्याक्क पाक्दैछ, गइगयो म मिलाइदिन्छु भन्दा छिटो है, जसले मिलाउँछ त्यहीलाई। हेर्नुहोस् त मेरो कोठाको हालत, यहाँ फेरि सब आउँछन् मेरो भाइहरू होइन, यस्तो फोहोर गराइन्छन्, कपडा पनि यस्तो छ, यो खाट पनि यस्तो छ, न केही हालेको छ। ट्याक्क अब बेबीले मिलाइदिएपछि अहिले चाहिँ यस्तो छ कोठाको हालत। अहिले मिलाइसकेपछि कस्तो बनाउँछ है त हेरौँ है त। बाबुको चाहिँ यहाँ के कुरा सुनाउँदो रहेछ, के भन्छ हजुरले भन्दैछ त?
गाडीमा बसेको बेला अरे एक रुन्न अरे
हो र भाउजू, रोयो होला किन नरुने हो र यो भुन्टे नरुदो, रोएन एक पनि रोएन, जाने बेला पनि रोएन, आउने बेला पनि रोएन।
रोएन अरे हुनु नाइ
लगाइज हेर्नुहोस् त्यो भुन्टेलाई, गाडीमा जाने बेला पनि रोएन, हस्पिटलमा हुने बेला पनि एक रोएन, आ गरिरहेको यो हौले खाप्छ हेर्नुहोस् त्यसको। काले काले भए है, तर भएन।
छाने थाहा छैन गोरो बाबा मैले
ल गोरो भएको छ र। अब एकछिनमा चाहिँ खानासाना खानुपर्ने हुन्छ। क्यामेरामा चाहिँ हल्का काले आउँछ यो, क्यामेरामा काले आँखा
कहाँ आउँछ काले? अँ के तर यहाँ सबभन्दा गोरो छ भने साना
सबभन्दा गोरो छ। अब ट्याक्कै हिटरमा सेकिदिँदै भइसिन्छ होइन मामुहरूले। हामीहरू चाहिँ भ्लगको एकदमै नजिक छौँ गाइजहरू, त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला।
सेकिसक्यो अब त तातो माटो छ्यादु छ्यादु छानालाई हेर न के गर्दै, छानालाई हेर्दै मैले के छानालाई हेर कि यता
यता हेर्देऊ बाबु, ए भुन्टे यता हेर, किची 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 किची।
छानी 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 छानालाई हेर न
ल टोपी हेर्नुहोस् न, यो टोपी दुईवटा कान भएको।
छानी छानी हामीले छानी मामुले भन्दा
मामु चाहिँ आएबाट समाइसकेको छ है बाबुले, एकछिन छोडिसकेको छैन, आएबाट समाइसकेको छ। भाउजूहरूले मोमोसम्म खान गइसकेको थियो, खाइसक्यो त मोमो? कस्तो थियो?
त्यहाँ खाएन म त खाएँ।
त्यही त कस्तो थियो अन्तको?
मिठो थियो।
मिठै थियो। ल हामीहरूले एउटा ठाउँमा पठाइदियौँ, त्यहाँ नभेटाएर अर्को ठाउँ गइसकेको थियो। ओहो भुन्टे चाहिँ आनन्द माने खा अहिले। खाना पनि पाइसकेको छ, सबैको लागि खाना हालिदिइसकेका छन्। मेरो कुन हो यो? यो चाहिँ मेरो भाग रहेछ। खानासाना तिमीहरूले खायौ? दुईवटाले खाएको छैनन्। बेबीले ओछ्यान मिलाइस्, ओछ्यान मिलाइसकेपछि पछि चाहिँ यसले भोलि पाउँछ होइन। अहिले चाहिँ म हजुरहरूलाई कोठा पनि देखाउने छु कस्तो भएको छ भनेर, कस्तो बनाएको छ अहिले थाहा हुन्छ नि कोठा। भातसात खाएर ट्याक्क भ्लग स्टार्ट गर्छु होला मैले। मैले चाहिँ खानासाना पनि खाइसकेँ, हेर्न सक्नुहुन्छ रुम पुरै क्लिन राखेको छु। अब यो भित्र हेरौँ है त कपडा कस्तो गराएको छ बेबीले। ओहो सबै पट्टाएर राखिदिएको रहेछ, खाट पनि पुरै मिलाएको छ होइन, यता सबै मिलाइदिएको रहेछ। त्यसलाई चाहिँ अहिले मसँग छुट्टा होइन, भोलि 50 रुपियाँ दिनुपर्ने हुन्छ। मैले चाहिँ माथि खाना खाएर आइसकेको छु, भाउजूले चाहिँ यहीँ खाना लागिसकेको छ। दुईजनाले चाहिँ किन किन झगडा गरिसकेको छ, किन झगडा गरेको?
बाबाको आँखा भनेको
भोलि चाहिँ भाउजूले मेला जाने भनिसकेको छ क्या। मेला गइसकेपछि बाबुलाई कसले हेर्छ त मामु?
त्यही त।
भोलि मेला ज्वाइँ हुन्न क्या हामीहरूको।
एक दुई वर्षको भयो भने अनि बल्ल जाने मेला।
दुई पनि तिन नर्सरी स्कुलमा पढ्न सुरु गरेर भने
5 वर्ष भयो नि जाने
5 वर्ष, 5 वर्ष त अब यस्तै हो भाउजू अब।
मतलबै छैन। सानोमा किन धुनु पाउन त्यो चिसोमा लाग्छ।
त्यही त, यो भुन्टे चाहिँ आनन्दले सुतिरहेको छ है गाइज। भोलि चाहिँ भाउजूले मेला जाने भनिसकेको छ, अब खै के हुन्छ हेरौँ।
मेलामा मात्रै गयो क्या यार।
बेला गएपछि फेरि यहाँ बाबु एक्लै हुन्छ क्या, त्यही भएर।
बाबु भइगयो आज आउँछन् त अनि मेलामा त त्यो चिसोमा भुच्चाहरूमा त्यहाँ लड्छन् गर्छन्, पुरा हनाहन गर्छन्, कुकुरले हनाहन गर्छन्, बन्दुक पड्काउँछन् त्यहाँनिर।
अनि बन्दुक पड्काउँछन् अनि त्यही भएर नजाने, अब अर्को दिन जाने है भाउजू है।
अब राख्ने पड्काएको थियो भने हो।
त्यत्तिकै
हामी गएको थियौँ मेलामा।
हामी कहाँ मेलामा। ल भयो त गाइज। ल त्यही हो साथीहरू, अब चाहिँ भ्लगको एकदमै नजिक छौँ।
मेलामा जान्छु भनेर झगडा गरेको नि।
मामुहरूले खाना कोहीले पनि खाइसकेको छैन, मामुले खाइसकेको छैन। ओके, मलाई पनि बहुत झ्याउ लाग्छ यार मेलामा त,
मलाई बहुत झ्याउ लाग्छ यार।
मलाई पनि फेरि
हजुरलाई पनि झ्याउ लाग्छ?
खुब रहर लाग्छ तिमीलाई?
कति कति राम्रो लाग्दैन काउको
मान्छे धेरै भएको।
त्यही पनि योचोटिको यहाँको मेला चाहिँ लास्टै सानो छ क्या, लास्टै सानो छ, रमाइलो पनि छैन भन्ने सुनेको थियो, त्यही पनि हेरौँ।
मान्छे थोरै भए
अब कि त मामुले भोलि बिदा लग्नु पर्यो, यहीँ बाबुलाई हेर्नु पर्यो। अब मामुको स्कुल छ
दुध चुसाउनु परेन,
मैले भने त बाबुलाई मैले कहाँ हेर्नु सक्छु,
अनि
दुध खुवाउनु परेन।
बुबु आउनुपर्छ नि।
ला अब भाउजू फुत्किस्यो उसो भए मेला जान कठै रहिहाल्छ पिल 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 रहिहाल्छ।
म यस्तै छे, यस्तै छ मेरो पारा। आउने हो मेरो छोराको,
अनि यस्तै हत्या गराइछ नि हो, भमिट गराउँदै।
मेरो छोरालाई धेरै दुःख नदेऊ है तिमी।
अनि
ए राख्ने अन्त।
ए अब बिहामा पनि नजाने अरे, मेला त मेला थियो, अब बिहामा पनि नजाने अरे।
बाबुले नि गाडीमा वाग्दो रहेछ, म पनि वाग्छु, यसले पनि वाग्छ, यो पनि वाग्नु भइरहेछ कि
म चाहिँ अब सानोमा वाग्थेँ भन्छिन्छ, आजकल त्यति वाग्दैन गाइज।
अस्ति त वागेन।
एकदमै चिसो छ, अब हिटर सिटर यताउता गरेर गर्नुपर्छ। अनि गाइज भोलिबाट चाहिँ तातो पानी आउँछ है हाम्रो घरमा, यस्तो तातो पानी होइन आनन्द। त्यसपछि त अब चाहिँ गाइज मैले भ्लग इन्ड गरिदिन्छु होला।
बिहानबाट
च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। माथि चाहिँ दाइ भाउजू खाना खाँदै हुनुहुन्छ, खाना खाँदै भइसिन्छ होइन, यता चाहिँ भाउजूले खाँदै भइसिन्छ। के भन्छ भाउजू?
अब भोलिदेखि नआउँछु सधैँ।
को नुहाउँछु? दा नुहाइस होइन?
चिसो हुन्छ, यसलाई निमुन्या
ए म पनि नुहाएन, त्यही भएर तातो पानीमा नुहाउने आज भनेको, आज पनि तातो पानी आएन, अब भोलिबाट नुहाउनु पर्ने हुन्छ। ल साथीहरू, अब चाहिँ एकछिन अब हिटर सिटरमा सेकेर ट्याक्क भ्लग इन गर्नुपर्ने हुन्छ।
यो झ्याउ यसमा बाबु लिसो परेको लिसो लागेर
यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। भिडियोहरू मन परिरहेको छ भने चाहिँ लाइक गर्नु अनि कमेन्ट गर्नु पनि नबिर्सिनु होला है त।
यसले
आजलाई यतिमै भ्लग इन गरिदिन्छु। भोलि चाहिँ मेला सेला जान सक्छौँ होइन, त्यही हो, भोलिको भ्लग पनि आउँछ।
फाल्दिने होइन, कस्तो डराउँछ क्या।
त्यही हो, आजलाई यति नै। Thank you so much for watching. Tata, bye bye, good night.
धन।